एकीकृत समाजवादी र नेकपा माओवादीको संयुक्त गठबन्धनबाट वडा अध्यक्षमाको चुनावमा लडिरहनु भएको छ, कस्तो अनुभूति भइरहेको छ?
अत्यन्तै म सर्वप्रथम त मेरो यो समाजवादीका साथी लगायत हाम्रा यो गठबन्धनका यो आदरणीय हाम्रा अग्रजहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जुन किसिमको ममा एउटा क्षमता देखेर विगत लामो 15 वर्षदेखिको मेरो अनवरत नेकपा एमालेमा रहेर जुन काम गरेको यात्रा, जुन मेरो ममाथि कुठाराघात गरियो, जुन किसिमको चाहिँ नि एउटा चलखेलमा चाहिँ नि हिजो टेस्टेड भएर हारिसकेको चाहिँ उम्मेदवारलाई नै दोहोऱ्याएर चाहिँ नि टिकट दिएको अवस्थामा र मैले पनि एकपटक चाहिँ मैले यो पार्टीबाट चाहिँ म केही गरौँ भन्ने भावनाका साथ म आएको थिएँ, तर विडम्बना मलाई त्यसो नगरेर विभिन्न चलखेलको आधारमा टिकट सोही हारिसकेको टेस्टेड मान्छेकै हातमा दिएर जुन किसिमको एमाले एउटा चाहिँ आफैमा एउटा सेकेन्ड हुने किसिमको चाहिँ काम गर्यो र त्यसको बावजुद म धेरै पीडामा भएर म सहन नसकेर घरमा एउटा म रोदनमा छटपटाइरहेको अवस्थामा मलाई समाजवादीका चाहिँ नि अग्रज कमरेडहरू आएर ल तिमी जतिको मान्छेलाई हामी बोकेर यो चन्द्रागिरी 7मा विजयको झन्डा गाड्ने सहितको चाहिँ हामी एउटा माहौल बनाउँछौँ र तिमीले यो समाजको लागि केही गर्नुपर्छ, यो समाजका व्यक्तिहरूको रूपान्तरणको लागि तिमी एउटा सक्षम र क्षमतावान व्यक्ति हो, तिमी जतिको चाहिँ एउटा फ्रेस क्याडर हामीलाई चाहिन्छ भन्ने किसिमको उहाँहरूको जुन किसिमको चाहिँ मलाई एउटा चाहिँ आश्वासन प्राप्त भयो र सोही अनुसार अरूको नाममा आइसकेको टिकट पनि मलाई दिएर उहाँहरूले जुन किसिमको चाहिँ एउटा सौहार्दता, जुन किसिमको चाहिँ सौहार्दता मलाई प्रदान गर्नुभयो, उहाँहरूप्रति सर्वप्रथम म कृतज्ञता हुँदै र आज जुन हामी यो घर दैलो कार्यक्रमको सुरुवात गर्दैछौँ, यही माहौलले बताइरहेको छ कि विजय सुनिश्चित छ र हामी विजयको नजिकमा छौँ। र सम्पूर्ण वडावासीहरूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने म आफ्नो व्यापार व्यवसाय सम्पूर्ण कुरालाई छोडेर यहाँहरूको सेवा एकचोटि यहाँहरूको विश्वास रूपी मत मलाई दिएर यहाँहरूको सेवा गर्ने मौका दिनुहोस् र म समाज यहाँहरूकै नागरिकहरूकै भनाइलाई यहाँहरूको नागरिकहरूबाट आएको चाहिँ नि विकास निर्माणको सवालमा होस् अथवा त्यसको संस्कृतिको सवालमा होस् अथवा पर्यटनको सवालमा होस् अथवा जुनसुकै चाहिँ तपाईँको चाहिँ नि दैनिक समस्याका कुराहरूमा होस्, समाजमा आएका जुन समाजका पुरस्कृत व्यक्तिहरूबाट आएका जुन बहुमतबाट आएका कुराहरूलाई नै यो वडामा त्यसलाई नै अनुसरण गरेर लागू गर्दै म अगाडि बढ्छु र हरदम यहाँहरूको सेवामा म 24 घन्टा रहन्छु। मेरो मोबाइल 24 घन्टा खुल्ला रहन्छ र नागरिकको अप्ठ्यारोमा म दिन भन्दिनँ, म रात भन्दिनँ, म 24 घन्टा यो 5 वर्ष म अनवरत रूपमा यहाँहरूको सेवा गर्ने मलाई मौका दिनुहुन्छ भन्ने मैले आशा राख्दै मलाई कलम चिन्हमा मत दिएर यहाँहरूको अमूल्य मत दिएर मलाई विजय गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
तपाईँ हिजो नेकपा एमालेको एउटा क्याडेटको रूपमा अगाडि हुनुहुन्थ्यो, अकस्मात समाजवादीमा जानुभयो, जनताहरूले त्यसलाई चाहिँ कसरी लिएका छन् र अब उनीहरूले चाहिँ तपाईँलाई मत हाल्नका लागि आधारहरू चाहिँ के के छ?
पक्कै पनि धन्यवाद। र मैले यो भन्दै गर्दा हिजो नेकपा एमालेमा रहँदा पनि मैले गरेका सामाजिक क्रियाकलाप, मैले गरेका सामाजिक सहानुभूति र मैले समाजमा देखाएको जुन कोभिडमा विकराल कोभिडको अवस्थामा जुन किसिमको चाहिँ मैले आफ्नै निजी खर्चबाट उहाँहरूको चाहिँ सेवाको लागि मैले रातदेखि लिएर मैले सेनिटाइजरदेखि लिएर मास्कदेखि लिएर म घर घरमा पुगेर उहाँहरूलाई चाहिँ मैले सेवा गरिरहेको छु। उहाँहरूले देखिरहनु भएको छ। म अनवरत रूपमा सामाजिक कार्यमा हर घर दैलोमा म पुगेकै छु र मलाई जहाँसम्म लाग्छ उहाँहरूले हिजो नेकपामा म हिजो तात्कालीन पूर्व पार्टीमा हुँदाखेरि गरेको मैले क्रियाकलाप जुन किसिमको सामाजिक क्रियाकलाप छ र जुन किसिमको सद्भाव छ त्यो कुरालाई उहाँहरूले चाहिँ नि पक्कै पनि मूल्याङ्कन गरेर मलाई पार्टी होइन कि व्यक्ति हेरेर उहाँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले त्यो आशा राखेको छु र मूल्याङ्कन उहाँहरूको हातमा छ। जजमेन्ट गर्ने पक्कै पनि नागरिक नै हो, उहाँहरू समाजका व्यक्तिहरू नै हो। उहाँहरूको जजमेन्टबाट यदि म सफल हुन सकेँ भने म त्यही अनुसारको चाहिँ नि म समाजमा परिवर्तन गर्ने अठोट राख्दछु। हस्, धन्यवाद।
अन्त्यमा आफ्ना आम मतदातालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आमा, दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू, म यहाँहरू समक्ष के भन्न चाहन्छु भने म यहाँहरूको सेवक नभएर म यहाँहरूको सारथी भएर हरेक दुःख सुखमा यहाँहरूको नागरिकको हरेक यस समाजका व्यक्तिहरूको हरेक सुख दुःखमा मलम लाउने काम यो मैले यदि यो वडामा यहाँहरूले मलाई राख्नुभयो भने म त्यस किसिमको चाहिँ भावमा रहेर यहाँहरूको सरसल्लाह बिना म एउटा पनि गलत काम गर्ने छैन र म सामाजिक परिवर्तनको लागि र समाजमा भएका जुन किसिमको चाहिँ खानेपानीमा जुन असहजता छ त्यसलाई चाँडोभन्दा चाँडो निर्मूल गर्ने र त्यसलाई चाहिँ सहज रूपमा वितरण गर्ने र यदि मैले जितेको खण्डमा म 6 महिनाभित्र सम्पूर्ण वडावासीलाई घर घरमा धारो दिएर म त्यस किसिमको चाहिँ उहाँहरूलाई त्यो जुन समस्याबाट म मुक्त गर्ने जमर्को पहिलो मेरो त्यो प्राथमिकतामा काम हुनेछ। हस्।
धन्यवाद।